यहाँनिर। दर्शक महानुभावहरू, गए राति 14 गतेको गए राति परेको बर्सातले शर्दु खोला यसरी उर्लिएको छ। मासतिर निकै क्षति देखिहाल्नुभयो। यहाँनिर चाहिँ अब त्यो कसले गर्दै गरेको खासमा?
यो सडक विभागले।
सडक विभागले यही नझरोस् भनेर रोकाउँदै गरेको होला होइन, झरी त सक्यो होला नि यति बेला। व्यवस्थित गर्दै गरेको देखिन्छ यहाँनिर। अरू उपाय केही छैन। यति बेला बाढी छेक्ने ओर्ने भन्दाखेरि पनि बाढीको बाटो चाहिँ परिवर्तन गर्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, निकै नै बाक्लो उपस्थिति रहेको छ। यहाँनिर ग्याबियन जाली पनि रेडी चाहिँ बनाइएको रहेछ। यो 16 नम्बरको यो पुलबाट उर्लिएको देखिएको यो शर्दु हेर्नु, यो कति डेन्जर बनाएको छ आज। उहाँ तल जेसिबीले खन्दैछ, त्यहाँनिर बानडाँडा चाहिँ अप्ठ्यारो बनाएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ निकै उपस्थिति बाक्लो देखिन्छ। यो 14 गते बेलुकी परेको बर्सातले धेरै ठाउँमा नै क्षति पुर्याइरहेको छ दर्शक महानुभावहरू। यो 11 नम्बर वार्डको त्यो नगरकोट बानडाँडा नगरकोट एरिया पर्छ यो। यहाँनिर चाहिँ निकै नै क्षति पुर्याइसकेको छ। यहाँ अब डोजरले बाढीलाई व्यवस्थित गर्दै गरेको देखिन्छ यहाँनिर। अरू उपाय केही छैन। यति बेला बाढी छेक्ने ओर्ने भन्दाखेरि पनि बाढीको बाटो चाहिँ परिवर्तन गर्ने काम भइरहेको छ दर्शक महानुभावहरू। अब यता माथि देख्नुहुन्छ यो निकै नै माथि दर्शक महानुभावहरू निकै नै बाक्लो उपस्थिति रहेको छ। यहाँनिर ग्याबियन जाली पनि रेडी चाहिँ बनाइएको रहेछ। यद्यपि यति बेला छेकेर यो सम्भव छैन होइन, यसलाई अब पहिला नै यसको योजना बनाउनु पर्ने हुन्थ्यो। यो रातभरि पनि, रातभरिबाट यता निकै धेरै ल्यायो है,
अहिले बिहान पनि ल्याएछ नि।
नजिकै पर्छ घर तपाईँहरूको। ल अब यो 14 गते राति परेको बर्सातले सबै यस्तो भएको, अझै पनि झर्दै रहेछ। अब यो पानीलाई सबै उता गरिदियो भने मात्रै त हो नि, त्यो सम्भावना छैन। अब पहिला नै गर्नुपर्ने, बान बाँधेको, पहिला बान बाँधेको थिएन यसमा।
बाँधेको थियो यिनीहरू त्यो उयो
हो?
हजुर
के हो?
ग्याबिङ लगाएको थियो।
ग्याबिन थियो, ए पर पुऱ्याइदिएछ है साथी यो होइन त।
ओ ग्याबिङ उहाँ पर
ए लु निकै समस्या बनायो त। त्यही त भर्खर भर्खर बर्सात सुरु भएको छ, तर डेन्जर भयो एकैचोटि है।
भर्खर सुरु भएको छ।
रातभरिको पानी है।
हो त्यो पानीलाई सबै उता गरिदियो भने मात्रै हो,
गरेर पनि सम्भवै छैन अहिले।
सम्भवै छैन नि।
हाल यो जाली लगाउनुको लागि हल्का रोकथाम मात्रै हो, नत्र यो उहिले यत्रो जालीहरू लगाउँदा त रोकथाम भएन भने त्यो माटो हालेर त के रोकथाम हुन्छ र?
अस्ति गर्दैन, बाढी आयो भने त फेरि भत्काइहाल्छ नि।
हजुर।
ए यत्रो ग्याबियन जाली लगाएर रिटर्निङ वाल हालेको त त्यस्तो बनाइदियो,
पानी पर्नु छोडेको छैन।
हजुर।
यो त झन् सम्भावनै छैन नि।
अहिले हाल संरक्षणको लागि चाहिँ
भने क्षति चाहिँ मान्छे क्षति चाहिँ भएको छैन, त्यो बङ्गुर मात्रै बगाएको होइन,
मान्छे बङ्गुर मात्रै के अरे एउटा खोर बगायो, खोर चाहिँ बगाएको
थोरै बगाइदियो
सुँगुरको खोर चाहिँ बगायो
यतातिर
सुँगुर पनि बगाएको थियो।
बगायो भने सुँगुर पनि
बङ्गुर पनि बगाइदिएछ।
भन्दै थियो त्यसो भन्दै थियो।
डेन्जर बनायो। त्यो फुटबल खेल्ने ठाउँ चाहिँ कहाँ छ यताभित्र, कहाँ पो?
ऊ यहाँ फुटबल त
ए ए लु सबैतिर अब तलतिरतिर।
के हाल्दैछ बगाउँदैछ गरिरहेछ अनि त।
झन् यता फाल्टो पो हुन्छ होला।
अब वर्षा भएको भएको छ, झन् खोला बढेर आउँछ होला, बरु जेसिबीलाई डेन्जर हुन्छ होला।
दर्शक महानुभावहरू, गए राति 14 गतेको गए राति परेको वर्षाले शर्दु खोला यसरी उर्लिएको छ। मासतिर निकै क्षति देखिहाल्नुभयो। यहाँनिर चाहिँ अब त्यहाँ बाँध बाँधिएको जुन ग्याबेज जाली चाहिँ यतातिर ल्याएर थुपारिदिएको छ। त्यो जालीहरू स्पष्ट देख्न सक्नुहुनेछ तपाईँहरूले, यहाँनिर ल्याएर थुपारिदिएको छ। अब यहाँबाट भित्र चाहिँ यहाँभन्दा तलतिर चाहिँ तपाईँको नगरकोट बानडाँडा पर्छ, नगरकोट एरिया पर्छ र योभन्दा माथि चाहिँ तपाईँ माथिको दृश्य तपाईँले हेरिहाल्नुभयो। माथि एक्सकाभेटरले डोजरले त्यहाँ मिलाउने काम गर्दैछ भने यतातिर अलिकति छेलियो, थोरै छेलियो होइन। यहाँनिर चाहिँ निकै पहिरो भत्कि नै रहेको छ। दर्शक महानुभावहरू, यहाँनिर देख्दै हुनुहुन्छ, यहाँ निकै नै पहिरो गइराखेको छ। यहाँबाट उता गयो भने चाहिँ घरहरू छ, त्यो घरहरू चाहिँ बगाउन सक्ने, क्षति पुर्याउन सक्ने सम्भावना छ। यो पल्टको बर्सातले चाहिँ एकदमै क्षति पुर्याएको छ दर्शक महानुभावहरू, क्षति पुर्याउन थालेको छ। देशभर नै कुन कुन ठाउँमा पऱ्यो थाहा छैन, धरानमा निकै नै ठाउँ छेकिरहेको छ, बिगारिरहेको छ। तपाईँहरूले हेरिहाल्नुभयो। धरान सत्रेको अपडेट पनि योभन्दा अगाडि दिएको थिएँ दर्शक महानुभावहरू। यो पछि माथि धरान धनकुटा जाने राजमार्ग पनि अवरुद्ध छ भन्ने कुरा बुझेको छु दर्शक महानुभावहरू। त्यहाँ पनि जानेछु, यो भिडियोलाई हेर्दै रहनुहोला। निशाने खोला पनि यस्तो उर्लेको रहेछ, यहाँ सफा गरेको गरेकै हुनुहुन्छ होइन। निशाने खोलाले पनि आज चाहिँ डेन्जर बनाइरहेको छ। अब यहाँ माथिबाट माथि यहाँ के काम गरिरहेछ नि तपाईँलाई थाहा छ?
जाली गरिरहेको
ए, त्यो कसले गर्दै गरेको खासमा?
यो सडक विभागले।
सडक विभागले यही नझरोस् भनेर रोकाउँदै गरेको होला होइन, झरी त सक्यो होला होइन यति बेला। यो त बिजोग बनायो सडक विभागले। त्यहाँनिर माथि तपाईँको बाँध बाँध्दै थियो माथि चाहिँ होइन, रिटर्निङ वाल बनाउँदै थियो। रिटर्निङ वाल चाहिँ फेरि यस्तो बगाइदिइसकेको छ, ड्याङ ड्याङ डुङ डुङ सबै। यो 14 गते रातिको यो बर्सातले गर्दाखेरि अब यो पनि त्यति साह्रो नै उर्लेको छ। के भन्छ, शर्दु खोला पनि निशाने खोला पनि यस्तो उर्लिएको छ आज। दर्शक महानुभावहरू हेर्न सक्नुहुनेछ, माथिबाट पानी आएको आइछ होइन। यो बाटो चाहिँ पुरै ब्लक भएर गाह्रो भइरहेछ। यो चाहिँ तपाईँको धरान धनकुटा सडक खण्ड, धरानबाट धनकुटासम्म जाने सडक छोटै मात्रै छ यो पक्की। हुन त अन्य ठाउँहरूबाट पनि गइन्छ, धरानबाट चाहिँ छिटो गइने। 14 गतेको बर्सातले निकै नै वितण्ड मचाएको छ धरानमा चाहिँ। अन्य ठाउँमा के छ साथीहरू होइन, यो तपाईँले देखिरहनु भएको छ। निशाने पुल हो यो, निशाने खोला भन्छ यो पाखो। यो खोला निकै नै आज उर्लेर आइराखेको छ यति बेला। बाटो अवरुद्ध भएर यो चाहिँ अब सफाइ गर्ने काम हुँदैछ।
यति बेला भने यो धरान धनकुटा सडक खण्ड चाहिँ अवरुद्ध भएको छ दर्शक महानुभावहरू। स्थानीय निशाने खोला छ र यतापट्टि यो सानो एउटा खोल्सी भनौँ न, बर्खायाममा बग्ने खोला छ। यसले चाहिँ माथिबाट रोडाहरू बगेर आएर, ढुङ्गा माटोहरू बगेर आएर, मिसगिटीहरू बगेर आएर यहाँनिर चाहिँ यति बेला बाटो सफा गर्ने काम भइरहेको छ धमाधम। दर्शक महानुभावहरू, तपाईँ देख्नुहुन्छ पारिपट्टि सवारी साधनको लामो लस्कर लागिसकेको छ। ल हेर्नुहोस्, शर्दु आज उर्लेर यस्तो भएको छ। यो विष्णु पादुका जाने 20 नम्बर वार्ड जाने पुल, यतापट्टि 11 नम्बर वार्ड पर्छ। धरान पुरै आज यस्तो बनाइदिएको छ। अब चाहिँ अलिक क्लियर भइसकेको छ होइन, अलिक क्लियर भइसकेको छ। सवारी साधनहरू अब अगाडि बढ्दैछ। दर्शक महानुभावहरू, धरानमा त्यस्तो खास मानवीय क्षति अथवा भौतिक क्षति त पुर्याएको छैन, तर सावधानी अप्नाइएन भने चाहिँ यो क्षति पुग्न सकिने देखिन्छ दर्शक महानुभावहरू। धरानमा यता पनि लस्कर त्यतिकै छ, परसम्म देख्न सक्नुहुन्छ। अब भने बाटो सुचारू भएको छ दर्शक महानुभावहरू, तर फेरि पानी पर्यो भने चाहिँ यो उर्लेर आइहाल्छ, माथिबाट फेरि खोलेर यो सबै फेरि पुरिदिन्छ। अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ दर्शक महानुभावहरू, कोही सजिलो छैन। हस् त दर्शक महानुभावहरू, यो भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले आज तपाईँहरूलाई पुस 14 गते रातीको बर्सातले धरानमा गरेको क्षति र बर्सातले के हुँदैछ भन्ने बारेमा यो भिडियो सामग्री बनाएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो जस्ता तस्तै कमेन्ट गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनु होला र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।